जनताको आवाज, विकासको आधार। नमस्कार। कार्यक्रम हाम्रो वडा राम्रो वडामा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। यो कार्यक्रम रेडियो इनर्जी 106.2 मेगाहर्जबाट प्रत्येक हप्ताको सोमबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यो कार्यक्रमलाई रेडियो इनर्जी 106.2 मेगाहर्ज मार्फत पनि विश्वभरकै साथ सुन्न सकिन्छ। श्रोता, रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकामा 7वटा वडाहरू छन्। वडामा निर्वाचित जनप्रतिनिधि सहित कर्मचारीहरूले वडालाई सभ्य, सक्षम र समृद्ध बनाउन काम गर्दै आउनु भएको छ। वडाको आर्थिक, सामाजिक तथा सांस्कृतिक क्षेत्रको विकास गरी समृद्ध वडा र सुखी नागरिक बनाउन जनप्रतिनिधिहरू रात दिन खटिरहनु भएको छ। उमाकुण्ड गाउँपालिकामा रहेका सबै वडाका निर्वाचित जनप्रतिनिधिले वडाको समग्र विकासका लागि गरिरहनु भएको काम, त्यस्ता काम गर्दा उहाँहरूले प्राप्त गर्नुभएको अनुभव, नागरिकका रचनात्मक सुझाव र प्रतिक्रिया लगायतलाई समेटेर उमाकुण्ड गाउँपालिकाको सबै वडासँगको सहकार्यमा कार्यक्रम हाम्रो वडा राम्रो वडा तयार पारिएको हो। समग्रमा स्थानीय तहको आर्थिक सामाजिक विकासमा सहयोग पुर्याउनका लागि यो कार्यक्रम तयार गरिएको हो। यस कार्यक्रमबाट स्थानीय तह, खास गरी वडा तहमा पारदर्शिता, नागरिक सहभागिता र सुशासन अभिवृद्धिमा सहयोग पुग्दछ भन्ने अपेक्षा गरिएको छ। नागरिकसँग प्रत्यक्ष सम्बन्ध राख्ने सबैभन्दा तलको जनप्रतिनिधिमूलक निकाय वडा तह नै हो। त्यसैले वडालाई जति बलियो बनाउन सक्यो, वडाको कामलाई जति प्रभावकारी र पारदर्शी बनाउन सक्यो, त्यति नै स्थानीय तहप्रति नागरिकको विश्वास बढ्दै जानेछ। शासन व्यवस्थाप्रति नागरिकको अपनत्व पनि वृद्धि हुँदै जानेछ। कार्यक्रम हाम्रो वडा राम्रो वडाको आज 10औं अङ्क हो। आजको कार्यक्रममा रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 3 को सडक, शिक्षा र स्वास्थ्य क्षेत्रको विकासका लागि भइरहेका काम, चालु आर्थिक वर्षमा वडा विकासका लागि बनेका योजना तथा कार्यक्रमहरू कार्यान्वयनको अवस्था, वडालाई बालमैत्री स्थानीय शासनयुक्त वडा बनाउनका लागि भएका प्रयासहरू लगायतका बारेमा वडा सचिव सामतेन शेर्पा लामासँग गरिएको कुराकानी र कार्यक्रमको अन्त्यमा स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछापको उमाकुण्ड गाउँपालिका 3 मा स्थानीय सरकार नागरिकको दैनिकीसँग प्रत्यक्ष जोडिएको छ, जहाँ सेवा प्रवाहलाई अझ छिटो, सहज र पारदर्शी बनाउने प्रयास निरन्तर भइरहेको छ। वडाले सेवाग्राहीका गुनासालाई सुन्ने र समाधानतर्फ उन्मुख हुने अभ्यासलाई प्राथमिकता दिँदै डिजिटल सेवाको विस्तार, जनमैत्री कार्यशैली र उत्तरदायी प्रशासन निर्माणमा पनि जोड दिँदै आएको छ। यसै क्रममा वडामा सञ्चालन भइरहेका विभिन्न विकास योजनाहरू, पूर्वाधार सुधारका पहलहरू तथा शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत क्षेत्रमा भएका सकारात्मक प्रगतिले पनि स्थानीय बासिन्दामा आशा र विश्वास बढाएको छ। कार्यक्रम हाम्रो वडा राम्रो वडामा अब सुनौ रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 3 को सडक, शिक्षा र स्वास्थ्य क्षेत्रको विकासका लागि भइरहेका काम, चालु आर्थिक वर्षमा वडा विकासका लागि बनेका योजना तथा कार्यक्रम कार्यान्वयनको अवस्था, वडालाई बालमैत्री स्थानीय शासनयुक्त वडा बनाउनका लागि भएका प्रयासहरू लगायतका बारेमा वडा सचिव सामतेन शेर्पा लामासँग गरिएको यो कुराकानी।
मोटामोटी हाम्रो तपाईँको सिँचाइतर्फ चाहिँ तपाईँको दुईटा योजना छ तपाईँको, एउटा 5 लाखको र एउटा 4 लाखको गरेर दुईटा हाम्रो 10 लाखको छ। त्यसै गरी हाम्रो सामाजिक समावेशीकरणतर्फ तपाईँको लक्षित वर्ग वडा स्तरीय कार्यक्रम भनेर 4 लाख, अनि यो अर्को हाम्रो सुनुवार संस्कृति ढोल झ्याम्टो खरिद भनेर 1,25,000, तीज विशेष कार्यक्रम र स्वास्थ्य स्वयंसेवी हाजिरी जवाफ कार्यक्रम भनेर 1 लाख र एकाङ्क ट्रस्ट निर्माण उमाकुण्ड 3 भनेर 1,25,000 रहेको छ। र त्यसै गरी हाम्रो खानेपानी तथा सरसफाइतर्फ दुईटा योजनाहरू रहेको छ, त्यसको एउटा 10 लाखको र एउटा 4 लाखको गरेर जम्मा 14 लाखको। त्यसै गरी हाम्रो पूर्वाधार विकास क्षेत्रतर्फ चाहिँ तिनवटा योजनाहरू रहेको छ, एउटा 3 लाखको, एउटा 5 लाखको र अर्को 3 लाखको गरेर हाम्रो 11 लाखको रहेको छ। त्यसै गरी वन वातावरण तथा विपद व्यवस्थापनतर्फ हाम्रो 3 लाख रुपियाँ रहेको छ र वडागत अनुदानतर्फ हाम्रो जम्मा जम्मी 18वटा योजना रहेको छ। र यसमा चाहिँ त्यसै गरी अर्को हाम्रो यो सशर्त अनुदान रोजगार योजनातर्फ चाहिँ हाम्रो लगभग 2 लाखको योजना रहेको छ।
हजुर सर, जस्तो अब अहिले यो चालु आर्थिक वर्षको यति समय आइसकेको अवस्था छ, यो वर्ष सम्पन्न हुनुपर्ने योजनाहरू कार्यान्वयनको अवस्थालाई हेर्दा चाहिँ के कति सम्पन्न भएका छन् सर?
कार्यान्वयनको पक्षलाई हेर्दाखेरि सर तत्कालै अहिले हाम्रो योजनाहरू लगभग 5देखि 6वटा योजना चाहिँ सम्पन्नै भइसकेको छ। तपाईँको भुक्तानीको प्रक्रियामा अब प्राविधिक र अनुगमन गरेर, प्राविधिक अनुगमन गरेर बिल भुक्तानीको लागि अगाडि बढाउने तयारी भइरहेको छ।
हजुर, अब यो विशेष गरी लामो समयदेखि होइन, अब मुलुक सङ्घीय संरचनामा गइसकेपछि पनि अब झन्डै 10 वर्षको पेरिफेरीमा हाम्रो एक्सर्साइज काम भइसकेको अवस्था छ, तर अझै पनि हाम्रा विकास निर्माणको कामले चाहिँ विभिन्न बहानाहरूमा चाहिँ अझै पनि असारे विकासको एउटा प्रश्नको चाहिँ सामना सधैँभरि गरिराख्नु परेको अवस्था छ। विशेष गरी सार्वजनिक कार्यक्रममा पनि यो प्रश्नहरू चाहिँ प्राय उठ्ने गरेको अवस्था छ। चालु आर्थिक वर्षमा यो वडामा बनेका योजनाहरू सम्पन्न गर्दै गर्दाखेरि यो वडाले चाहिँ यो वर्ष चाहिँ यो असारे विकासको मानसिकतामा अझै छौँ भन्ने खालका प्रश्नको सामना गर्नु पर्ला कि नपर्ला अहिलेको कामको स्तरलाई हेर्दा सर?
हजुर, तपाईँको हामीले जुन स्टार्टिङ फेजमा जुन आर्थिक वर्षको पहिलो चरणमा चाहिँ काम सुरुवात गर्दाखेरि चाहिँ अब यो असारे जुन असारे बजेट भन्ने एउटा खालको प्रविधि छ, यसलाई चाहिँ नहोस् भनेर हाम्रो गाउँपालिका स्तरबाट नै हामीले चाहिँ बजेटलाई अलिकति अगाडि नै गराएर अगाडि नै सकाउने, टाइममै सकाएर टाइममै गर्ने भनेर टाइम फ्रेम पनि बनाएको थियो सर।
हजुर।
तर बिचमा यो अलिकति जेनजी आन्दोलन यताउता यो चुनावले गर्दाखेरि चाहिँ अलिकति काम पछाडि ढकेलिएको छ अहिले, र त्यही भएर पनि अब अहिले हामीले काम गर्नलाई तीव्र गतिमा अगाडि बढिरहेको छौँ सर।
यसको मतलब हामीले यो वर्ष असारे विकासको कुरा जुन प्रश्नहरू छ त्यसको सामना गर्नु पर्दैन, समयमै काम सम्पन्न हुन्छ।
हजुर, अब हामीले अब तपाईँको उपभोक्ता समितिहरूलाई हाम्रो कार्यालयको तर्फबाट गर्नुपर्ने चाहिँ हामीले वैशाखभित्रमा नै, यो वैशाख मसान्तभित्रमा नै काम सकाउनु भनेर हामीले जानकारी गराइसकेको छौँ सर। तर अब उपभोक्ता समितिहरूको विभिन्न अब प्राकृतिक कुराहरू हरेक कुराले गर्दाखेरि अलिकति समस्या भयो भने चाहिँ पछाडि धकेलिन सकिन्छ, नत्र भने हाम्रो कार्यालयको हिसाबले चाहिँ हामी वैशाखको अन्तिमतिरबाट काम सकाउने भनेर हामीले जानकारी नै गराइसकेका छौँ सूचनामा।
हजुर, अब यहाँले वडा तहमा बसेर काम गरिराख्नु भएको यहाँको अनुभव छ। अब विशेष गरी यो अनुभवलाई हेर्दा हाम्रो जस्तो एउटा ग्रामीण भूगोल, त्यसमा पनि हिमाली पालिका, उमाकुण्ड गाउँपालिकाको हिमाली पालिकामा यहाँ हुनुहुन्छ। विशेष गरी उपभोक्ता समिति मार्फत सम्पन्न हुनुपर्ने योजना कार्यक्रमहरू र टेन्डर मार्फत हुनुपर्ने योजना कार्यक्रमहरूको यो समयमै सम्पन्न नहुन सक्नुको मुख्य कारणहरू, चुनौतीहरू चाहिँ यहाँले के पाउनुभयो सर?
अब तपाईँको यो ठ्याक्कै चुनौतीहरू यो अलिकति भौगोलिक रूपमा अलिकति तपाईँको अलिक विकट रहेको हुनाले तपाईँको यो चाहिँ हामी अहिले सदरमुकामदेखि हरेक कुरादेखि टाढा भएको हुनाले तपाईँको अनि काम गर्ने क्रममा जस्तै उपभोक्ता समितिले काम गर्दै गर्दाखेरि तपाईँको जस्तो उहाँहरूसँग चाहिँ अलिकति त्यो सम्बन्धी ज्ञान अलिकति कम भएको हुनाले र उहाँहरूले चाहिँ काम गर्न अलिक अप्ठ्यारो हुने कारणले चाहिँ तपाईँको अलिकति ढिलासुस्ती हुने देखिन्छ सर अहिलेको तत्काल अवस्था हेर्दाखेरि।
हजुर
र अब टेन्डर मार्फत हुने कामहरू त हाम्रो सबै पालिका मार्फत नै हुन्छ। अब हामीले गर्ने आवश्यक अनुगमनहरू यताउता सरसल्लाह अब जनगुनासो छ भने हामी माथिसम्म समाधान गर्नलाई चाहिँ माथि उस गरिदिन्छौँ सर। त्यति नै हो हाम्रो टेन्डर सम्बन्धी। अब उपभोक्ता समितिको कुरा गर्दाखेरि तपाईँको उहाँहरूसँग चाहिँ विशेष गरी के भने अलिक गाउँघरमा ग्रामीण भेगमा मान्छे पनि एकदमै कम भएको छ।
हजुर
अनि अब दक्ष जनशक्ति नभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अब काम चाहिँ गर्ने भन्नुहुन्छ, तर गर्दाखेरि चाहिँ धेरै समस्याहरू देखिन्छ सर त्यो विभिन्न कुराहरूमा। अनि त्यसलाई चाहिँ अब हामीले वडाको प्राविधिक हामीहरू चाहिँ फिल्डमै गएर सहजीकरण गर्ने गरेका छौँ अहिले चाहिँ।
हजुर। अब यो जस्तो हजुर, विभिन्न ठाउँमा त अब गुनासोहरू यो पनि आउन थाल्यो।
अनि
अब एउटा त गाउँमा मान्छे कम छन् भन्ने कुरा त यहाँले पनि भनिसक्नुभयो होइन, किनभने यसलाई हेर्दा यो यथार्थ पनि यही हो।
हजुर
अर्को कुरा अब उपभोक्ता समिति मार्फत बन्ने जति पनि योजनाहरू बनाउनु पर्ने कार्यक्रमहरू छन् ती कार्यक्रमहरूमा चाहिँ उपभोक्ता समिति गठन गर्न पनि समस्या हुने भयो, किनभने उपभोक्ता समिति बसेर काम गर्न पनि स्थानीय नागरिकहरू त्यति चासो गर्दैनन् भन्ने खालका गुनासोहरू पनि आउन थालेका छन्। यो खालको समस्या चाहिँ हाम्रो वडाले भोग्नु परेको छ कि छैन सर अहिलेसम्म?
हजुर, तत्कालै यो खालको समस्या अहिले भोग्नु परेको छ सर। यो जस्तै समितिमा बस्ने मान्छे चाहिँ उपभोक्ता माथिबाट बजेटिङ आयो, अब उपभोक्ता समिति मार्फत काम गर्ने भनिसकेपछि मान्छे तपाईँले भने जस्तै अब मान्छे बस्न अलिकति नमान्ने भयो सर अलिक, किनभने अब अहिलेको टाइम परिस्थिति अनुसारले अब पहिलेको जस्तो जुन पहिले मान्छेले सोचेर काममा चाहिँ गर्नुहुन्थ्यो त्यो फरक हुन्थ्यो, अहिले अब अलिकति फरक देखिन्छ क्या सर। अहिले अलिकति अब स्ट्रिक्ट हुन्छ, अलिकति कडा हुन्छ काम, कडाइको साथ अगाडि बढ्दाखेरि अब उपभोक्ता समितिहरूले चाहिँ अब त्यहाँबाट विशेष गरी अब देख्दाखेरि त उपभोक्ता समिति भनेको त नाफामूलक त होइन, तर काम गर्ने मान्छेहरूले त नाफा लिने हेतुले आउने रहेछ। अनि त्यो भएको कारणले उहाँहरूले त्यो प्राप्त गर्न नसकेपछि अब चाहिँ अब नबस्ने पछाडि हट्ने टाइपको चाहिँ देखिन्छ सर अहिले तत्कालै।
हजुर, ब्याङ्किङ झन्झटिलो कुरा पनि रहन्छ, अर्को कुरो लगानी पहिला आफूले गर्नुपर्ने समस्या पनि आउँछ, त्यसैले पनि होला होइन सर?
हजुर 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 हजुर, ब्याङ्किङमा जानु पऱ्यो, ब्याङ्क मार्फत काम गर्नु पऱ्यो, फेरि अब वडामा काम सकायो फेरि पालिकामा जानु पऱ्यो, अब त्यो ओहोर दोहोर हुन्छ नि तपाईँको टाइम फ्रेम धेरै, त्यहाँ टाइम पनि वेस्ट हुने भयो, उनीहरूको खर्चिलो पनि देखिने भयो कि सर अलिकति।
विभिन्न। हजुर, अब यो हाम्रो वडा।
अनि विशेष गरी अर्को त तपाईँको के छ भने अब हाम्रो जुन चाहिँ अब श्रमदान भनेर राखेको हुन्छ हाम्रो इस्टिमेटमा, एउटा प्राविधिक इस्टिमेटमा, अब त्यो श्रमदान गर्ने मान्छे खासै नभइदिने क्या सर त्यो।
हजुर।
अब उहाँहरूले कन्भिन्स गराएर पनि श्रमदान गराउन नसकिने, अनि त्यो नभइसकेपछि उहाँहरू त्यतिकै पछाडि पर्ने भयो क्या सर। त्यो श्रमदान चाहिँ उहाँहरूले सोच्नुहुन्छ काम हामी सबै गर्छौँ, तर हाम्रो मापदण्ड अनुसार त तपाईँको श्रमदान पनि छ नि त्यसमा तपाईँको केही पर्सेन्ट।
हजुर
त्यो भएको हुनाले उहाँहरूले त्यो श्रमदान नपाएको कारणले चाहिँ उहाँहरू अलिक पछाडि त्यो लाइक हुन्छ नि पछाडि हट्ने देखिन्छ कि सर अहिले अरू कुरा।
हजुर। त्यसो भने हाम्रो समाजमा पछिल्लो समयमा यो श्रमदानको एउटा संस्कार थियो, यो संस्कार चाहिँ अब अन्त्य नै भइसकेको हो सर, यहाँको अनुभवले के भन्छ?
अब यस्तो छ सर, तपाईँको अन्त्य नै त भएको छैन। तपाईँको श्रमदान तपाईँको मान्छेले मनदेखि नै गर्ने भए श्रमदान गर्ने भयो, तर अब यो बजेट विनियोजन गरिसकेपछि चाहिँ श्रमदान गर्न आऊ भन्दाखेरि टाइममा नआइदिने, हिचकिचाइदिने अब टाइपको हुन्छ नि तपाईँको। यो समितिमा बसेपछि उनीहरूले हाम्रो उस गरिदिने भनेर अलिकति मान्छेको त्यो चेतना स्तर अलिकति हुन्छ नि, नलेज नभए जस्तो लाग्छ सर मलाई चाहिँ अब।
हजुर। अब यो जस्तो हाम्रो ठाउँमा बन्ने विकास निर्माणलाई चाहिँ अब समयमै सक्ने पनि त्यसको गुणस्तरीयता प्रभावकारिताका कुरा पनि हेर्नका लागि भन्दै अब अनुगमन संयन्त्र पनि पालिकामा तहमा र वडा तहमा बनेको छ विशेष गरी होइन।
हजुर हजुर सर, हजुर।
यो अनुगमन संयन्त्रको परिचालनको अवस्था चाहिँ कस्तो छ सर? यसको प्रभावकारिताका कुरा, समयमै हुने कुरा होइन, यसको चाहिँ के छ वडा तहमा?
वडा तहमा तपाईँको यो अनुगमनको त त्यस्तो समस्या छैन। तपाईँको अनुगमन त तपाईँको समयमा हुन्छ, काम सम्पन्न भयो भनेर उहाँहरूले हामीलाई जानकारी दिइसकेपछि अब वडाबाट गर्नुपर्ने हामी प्राविधिक वडा अध्यक्ष हामी सबैजना मिलेर अनुगमन गर्ने गर्छौँ, जनप्रतिनिधि सबै मिलेर। पालिका स्तरबाट पनि उहाँहरूले जस्तो योजना सम्पन्न भइसक्यो भनिसकेपछि चाहिँ आएर अनुगमन त अनुगमनमा त्यस्तो समस्या छैन सर।
हजुर, राम्रो छ।
विशेष गरी समस्या भनेको के भने तपाईँको प्राविधिक के अरे उपभोक्ता समितिमा अलिकति चाहिँ ज्ञान कम भएको कारण तपाईँको कतिपय मान्छेलाई तपाईँको लेखपढ पनि गर्न नआउने भएको कारणले अलिक समस्या देखिन्छ सर। त्यहाँनिर अब इस्टिमेट हेर्नु पऱ्यो, इस्टिमेट त प्राविधिक अनुसार नै गर्नुपर्ने हुन्छ, त्यो भएको कारणले चाहिँ अलिकति समस्या त्यहाँ देखिन्छ। अब विशेष गरी मलाई चाहिँ के लाग्छ भने उपभोक्ताहरूलाई चाहिँ समिति गठन गर्नुभन्दा अगाडि चाहिँ अब एउटा यो जुन एउटा हुन्छ नि तपाईँको यो एउटा अभिमुखीकरण कार्यक्रम जस्तै राखेर चाहिँ अगाडि बढ्यो भने चाहिँ अलिक चुस्त दुरुस्त हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अब चाहिँ।
यो कार्यक्रमको एक्सर्साइज चाहिँ हामीले गरेका छ कि छैन सर, जुन हजुरले भन्नुभयो नि अहिलेसम्म सर?
हजुर, यो उपभोक्तालाई उस गर्ने एक्सर्साइज एकचोटि हाम्रो गाउँपालिकाबाट एक दुईचोटि भयो जस्तो लाग्छ मलाई। अनि पछिल्लो चरणमा चाहिँ अलिकति त्यसमा चाहिँ अलिक कम भएको कारणले गर्दाखेरि चाहिँ समस्या भयो क्या सर त्यो, किनभने उहाँहरूलाई त्यो अभिमुखीकरण तालिम चाहिँ दिइराख्यो भने चाहिँ अलिक सजिलो हुन्थ्यो भनेर चाहिँ मलाई लाग्छ। त्यो पहिलो चरणमा चाहिँ हाम्रो दुई तिनचोटि भएको थियो, तर यो दोस्रो चरणमा चाहिँ अहिले यो आर्थिक वर्षमा चाहिँ भएन जस्तो लाग्छ मलाई।
हजुर हजुर। जस्तो अब यो जुन अभिमुखीकरण उपभोक्ता समितिको अभिमुखीकरण कार्यक्रम पनि एउटा भइहाल्यो होइन, यो सँगसँगै अलि उपभोक्ता समिति मार्फत बन्ने योजनाहरूलाई अलि छिटो गर्नको लागि, समयमै सम्पन्न गर्नको लागि चाहिँ यो जुन एउटा शिविरहरू जस्तो सञ्चालन गरिन्छ नि, जुन एकीकृत घुम्ती सेवा भन्ने प्रचलन छ होइन त, यो सेवालाई चाहिँ कम्तीमा वर्षमा 2-3 चोटि गर्न सकेको खण्डमा यो सम्झौता फरफारका कुराहरू पनि त्यहाँबाट हुन सक्थ्यो।
हजुर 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 हजुर
त्यसरी अलिकति उपभोक्ताहरू अलिक जिम्मेवार हुने थियो कि यसको विषयमा चाहिँ यहाँहरू बिचमा केही छलफलहरू वडा अथवा पालिका तहमा केही हुने गरेको छ सर, यसलाई कसरी सहज गर्ने भन्ने विषयमा?
हजुर, अभिमुखीकरण ठ्याक्कै नगरे पनि तपाईँको हामीले तपाईँले भने जस्तै घुम्ती सेवा मार्फत चाहिँ हामीले तपाईँले भने जस्तै दुई चरण नै अथवा तिन चरणसम्म नै गरेर हामीले यहाँनिर सम्झौता गरिसकेका छौँ सर। सम्झौताको लागि समस्या भएन सर।
हजुर
अब कार्यान्वयनको पक्षमा चाहिँ कसरी उपभोक्ता समितिहरूलाई चाहिँ अब हामीले यो टाइम फ्रेममा सघाउनु पर्छ भन्दाखेरि चाहिँ विभिन्न बहानाहरू देखाउने, विभिन्न समस्याहरू देखाउने देखिन्छ क्या सर।
हजुर हजुर।
अरू योजना सम्झौता त हाम्रो सबैजना भइसक्यो, घुम्ती शिविर मार्फत नै भइसकेको छ, तर अब कार्यान्वयन गर्ने पक्षमा चाहिँ अब अलिकति ढिलासुस्ती भयो जस्तो लाग्छ।
हजुर। अब यो वडाको सेवा प्रवाहलाई अब छिटो, सहज, अब पारदर्शी बनाउन चाहिँ यहाँको मुख्य जिम्मेवारी रहन्छ। त्यसैले के कस्ता उपायहरू अपनाइएको छ सर नागरिकलाई अझ राम्रो प्रभावकारी सेवा हाम्रो वडा मार्फत नियमित हुने सेवा चाहिँ प्रदान गर्नका लागि?
हजुर, अब तपाईँको नियमित कामकाज गर्नको लागि त हामीले नियमित कामकाज जस्तै हाम्रो अब मैले गर्नुपर्ने अथवा हाम्रो कार्यकालले गर्नुपर्ने कामहरू त हाम्रो पशुको, कृषिको यो पञ्जीकरण सम्बन्धी कामहरू त नियमित भइरहेको नै छ होइन। अनि अब सामाजिक सुरक्षाको कुरा गर्दाखेरि चाहिँ तपाईँको अब हामीले चाहिँ तपाईँको सामाजिक सुरक्षा चाहिँ कस्तो भने तपाईँको अब सामाजिक सुरक्षा ल्याउने मान्छेहरू चाहिँ अलिकति अशक्त, अलिकति वृद्ध भएको हुनाले चाहिँ अब हामीले त्यो जस्तै टोल छिमेकमै गएर उहाँहरूलाई बायोमेट्रिक लिने, त्यही गएर नवीकरण गरिदिने काम चाहिँ गरेका छौँ सर होइन। अब केही नागरिकहरू काठमाडौँमा पनि बसोबास गर्नुहुन्छ, केही वृद्धहरू काठमाडौँमा पनि बस्नुहुन्छ, उहाँहरूलाई पनि हामीले काठमाडौँमै गएर पनि नवीकरण गर्ने काम चाहिँ गरिदिएका छौँ। तर अब यो चाहिँ अब हाम्रो अनिवार्य ब्याङ्किङ प्रणाली मार्फत चाहिँ भुक्तानी हुनुपर्छ भन्ने कारणले चाहिँ अलिकति ब्याङ्कमा जान चाहिँ यहाँको मान्छेहरूलाई चाहिँ अलिकति टाढा भएको जस्तो, अलिकति गाह्रो भएको जस्तो देखिन्छ सर। अरू त्यही होइन, अब त्यो कुरालाई चाहिँ कसरी हामीले सहज गर्नु सक्छ भनेर चाहिँ अब हामी पनि त्यसमा छलफल गर्दैछौँ सर। त्यही नै हो सर।
भनेपछि सामाजिक सुरक्षा यो भत्ताको कुरामा चाहिँ काठमाडौँ राजधानी बस्नेहरूको लागि पनि यहाँहरूले नवीकरणका लागि चाहिँ उहाँ पनि क्याम्प सञ्चालन गर्नुहुन्छ त्यसो भने?
हजुर, हामीले जस्तै यो साउन र भदौमा 2 महिना चाहिँ क्याम्प सञ्चालन गर्ने क्रममा चाहिँ 2 दिन हामीले अगाडि नै अग्रिम सूचना गरिएर काठमाडौँमा बस्ने लगभग हामीले 250 भन्दा माथि वृद्धहरूको चाहिँ हामीले नवीकरण नै गरिदियो काठमाडौँमा गएर यो आर्थिक वर्षमा। अनि साथै यो गाउँघरमा भएको चाहिँ जस्तै हाम्रो स्कुल विद्यालय गाउँ गाउँ टोल टोलमा चाहिँ हाम्रो अब पहिलेको प्रावि भन्छ, अहिलेको आबी विद्यालयहरूमा चाहिँ अहिले इन्टरनेट जडान भइसकेको छ हाम्रो सबै गाउँपालिका मार्फत। र अनि हामीले इन्टरनेटको प्रयोग गर्दै हामी त्यो विद्यालयसम्म गएर चाहिँ त्यो टोल छिमेकको वृद्ध अपाङ्गता भएको मान्छेहरूलाई चाहिँ हामीले नवीकरण गरिदिएको छ। अब त्यसरी बढाएको छ। तर अब घर घरै जानको लागि चाहिँ कस्तो भने नेटको एक्सेस नहुने तपाईँको अलिकति ठाउँ अलिक अप्ठ्यारो भएको कारणले गर्दा हाम्रो जस्तै 4Gहरू पनि नचलिदिने भएको कारणले त्यो चाहिँ हामीले सम्भव गर्न सकेनौँ। तर विद्यालयमा गएर हामीले टोलमा सबैतिर चाहिँ नवीकरण गरिदिएको छ सर।
जस्तो अब पछिल्लो समय त डिजिटल सेवा भन्ने गरिन्छ होइन, अब राज्यको नारा पनि सकभर डिजिटलाइजबाटै हाम्रा सेवाहरू प्रवाह गरौँ भन्ने पनि छ। अब हाम्रो जस्तो भूगोलमा यो सबै कुरा त सम्भव नहोला, तर प्रयास त यहाँले गरिराख्नु भएको छ होला।
हजुर
सेवालाई अलिक डिजिटलाइज गर्नका लागि चाहिँ, अनलाइन सेवा प्रदान गर्नका लागि चाहिँ यहाँले के कस्तो पहल कदमी लिनुभएको छ?
हजुर। अब अनलाइन सेवा प्राप्त गर्नु जस्तै हाम्रो पञ्जीकरणको काम त तपाईँले हामी सबै अनलाइन मार्फत नै गर्छौँ सर।
हजुर
अहिले नागरिकताको पनि हामी सबै अनलाइन मार्फत नै गर्छौँ। अनलाइन भनेको मतलब सेवाग्राही चाहिँ कार्यालयमा आउनुपर्ने देखिन्छ, जस्तै सूचकहरू चाहिँ आउनुपर्ने देखिन्छ, निवेदकहरू चाहिँ आउनुपर्ने देखिन्छ। तर धेरै जस्तो कामहरू चाहिँ हामी अनलाइन मार्फत नै, जस्तै एउटा कार्यालयबाट अर्को कार्यालयबाट गर्न मिल्ने कामहरू चाहिँ कागजपत्रहरू चाहिँ हामीले चाहिँ मेल मार्फत पनि गरिरहेको छौँ सर अहिले चाहिँ।
हजुर। अब मोटामोटी हामीले यति धेरै कुराकानी गरौँ होइन, गरिसक्यौँ। अब अलिकति हामीले त्यहाँको अलिकति शिक्षा, स्वास्थ्य, खानेपानी होइन, पूर्वाधार, त्यसमा पनि सडकका कुराहरू जोडिएर आउँछ।
हजुर
यी समग्रको अवस्था कस्तो छ भन्ने बारेमा पनि थोरै बुझाउन। जस्तो विशेष गरी अब हाम्रो जस्तो भूगोलमा विभिन्न चुनौतीहरू त छन्, ती चुनौतीका बावजुद पनि यहाँहरूले नागरिकहरूलाई सेवा प्रदान गर्नका लागि लागिराख्नु भएको छ। संवैधानिक रूपमै व्यवस्था गरेको कम्तीमा आधारभूत तहको स्वास्थ्य सेवा घरमै दिनुपर्छ भन्ने व्यवस्था छ। कति कुराहरू प्रयास गर्दा गर्दै पनि नपुगिराखेको अवस्था पनि छ, तर यहाँहरू प्रयासरत नै हुनुहुन्छ। सबैभन्दा पहिला हामी प्रवेश गरौँ न सडक पूर्वाधारबाट प्रवेश गरौँ न। 3 नम्बर वडामा विशेष गरी अहिले सडक पूर्वाधारको अवस्था कस्तो छ, यहाँले गरिराख्नु भएको प्रयास कतिको प्रभावकारी बनेको छ, नागरिकहरूले कम्तीमा पानी पर्दा होस् नपर्दा पनि होस् मुख्य सडक चाहिँ कम्तीमा चाहिँ प्रयोग गर्न सक्ने अवस्था कतिको बनेको छ, अन्य सडकहरू पनि व्यवस्थापनका कुराहरूले यहाँहरू कसरी अगाडि बढाइराख्नु भएको छ, यसबारे भनिदिनुहोस् न सर।
हजुर। अब तपाईँलाई यो सडकको कुरा गर्दाखेरि तपाईँको मेरो अनुभवले मैले देखे अनुसारले तपाईँको पुग्नुपर्ने ठाउँमा चाहिँ कति सडक चाहिँ तपाईँको प्रायः सबै ठाउँमा पुगिसकेको छ तपाईँको होइन, सब प्रायः टोलहरूलाई चाहिँ समेटिसकेको छ। तर अब स्थानीय सरकारले गर्नु सक्ने भनेको तपाईँको अब अलिकति ठुलो ठुलो योजनाहरू पनि गर्न नसक्ने रहेछ स्थानीय सरकारले। त्यो भएको कारणले सोलिङको कामहरू चाहिँ एकदमै तीव्र गतिमा अगाडि बढिरहेको छ। अनि त्यसै गरी मुख्य हाम्रो यहाँ 3 नम्बरलाई चाहिँ अब ब्याङ्किङको लागि होस् अरू केही मार्केटको लागि जोडिने हाम्रो जुन बाम्तीसँग जोडेको सडक चाहिँ तपाईँको हिउँदे बर्खा नै चल्दछ, तर कच्ची भए पनि सोलिङ मार्फत चल्छ सर।
भनेपछि सडकको अहिले अवस्था त्यति धेरै जुन भूगोलको भौगोलिक रूपमा हेर्दाखेरि त यस्तो भन्दाखेरि हामीलाई त अब यहाँ सडकको अवस्था त नाजुकै छ जस्तो लाग्छ, तर त्यो अवस्था छैन भन्न खोज्नुभयो यहाँले।
हजुर, मैले यस्तो तपाईँको भौगोलिक हिसाबले सडकको अवस्था नाजुक चाहिँ तपाईँको छँदैछ तपाईँको, किनभने कुनै पनि कुरासँग हामीले कम्पेयर गर्दाखेरि एज कम्पेरिजन सडक अलिकति त्यो अञ्चलले नभएको नै हो सर। तर तत्काल तपाईँको किनभने अड्किहाल्नुपर्ने रोकिहाल्नुपर्ने अब त्यस्तो चाहिँ खासै देखिँदैन, किनभने अब म पनि यहीँ तपाईँको 2 नम्बरको नागरिक भएको हुनाले अब पहिलेको अवस्था र अहिलेको अवस्थालाई हेर्दाखेरि चाहिँ जस पहिलेको भन्दा केही सहज चाहिँ भएको छ।
हजुर। अब उमाकुण्ड गाउँपालिकाले विशेष गरी उमाकुण्ड गाउँपालिकालाई यो स्थानीय शासनयुक्त पालिका बनाउनका लागि पनि एउटा महत्त्वपूर्ण योजना अघि सारेको अवस्था छ। अब यसको कार्यान्वयन कहिले हुन्छ भन्ने कुरा त विभिन्न सूचकहरू पुरा गर्दै जाँदाखेरि त्यसको जटिलताहरू कति आइपर्छ, त्यसको चुनौतीहरू के के छन्, यो यहाँहरूले पक्कै पनि छलफल गर्नुभएकै होला। तर विशेष गरी अब शिक्षासँग जोडिएका धेरै कुरा रहन्छ यसमा पनि। अब जुन दिगो विकासका लक्ष्य छ, दिगो विकासका लक्ष्यमध्ये यो स्थानीय शासनयुक्त पालिका घोषणा गर्दै गर्दा धेरै सूचकहरू चाहिँ त्यहाँबाट पनि मेट हुन्छ होइन। त्यसैले मैले यो जोड्न खोजेको चाहिँ विशेष गरी शिक्षाको क्षेत्र चाहिँ कस्तो छ, जस्तो यहाँको वडामा विद्यालयहरू छन्, ती विद्यालयहरूको अवस्था कस्तो छ, विशेष गरी यो अब बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्नका लागि आवश्यक सूचकहरू पुरा गर्न चाहिँ यहाँहरूले कतिको चुनौतीपूर्ण ठान्नु भएको छ र यो कामहरू कसरी अगाडि बढाइराख्नु भएको छ सर, यसबारे पनि भनिदिनुहोस् न।
हजुर, यो बाल स्थानीय शासन घोषणाको कुरा गर्दाखेरि तपाईँको जस्तै अब अस्ति हाम्रो यहाँ जुन उहाँहरू आउनु यहाँ जस्तो हामीलाई अभिमुखीकरण गर्न एउटा सरहरू आउनु भएको थियो, त्यो सम्बन्धीको सरहरू, उहाँहरूसँग छलफल गर्दाखेरि चाहिँ अब त्यति सूचकहरू धेरै मिट गर्न लागि चाहिँ हामी त्यति गाह्रो छैन भन्ने खालको चाहिँ हामीले एउटा त्यहाँको छलफलबाट एक त्यो खालको निकाल्यौँ सर।
हजुर।
अब विशेष गरी तपाईँको कस्तो भने अब बालमैत्री भनेको त घरबाटै सुरु हुनुपर्ने कुरा भएको कारणले गर्दाखेरि अलिकति नागरिकहरूलाई नै अलिक सक्षम हुन्छ नि तपाईँको त्यो सम्बन्धी चाहिँ अलिकति हामीले अवेर गरेर चाहिँ अगाडि बढ्यो भने त्यसमा हामीले सूचकहरू मिट गर्न सकिन्छ होला सर। अब विद्यालयको कुराहरू गर्दाखेरि त अरू संरचना हरेक कुराहरू त तपाईँको हाम्रो बालमैत्री नै देखिन्छ सर अहिलेसम्म हेर्दाखेरि त, र शिक्षाको त्यो उसो नै देखिन्छ।
भनेपछि
तर अब बालमैत्री घरबाटै सुरु गर्नको लागि चाहिँ अलिकति अभिभावकहरूलाई पनि अलिकति सचेत बनाएर त्यो सम्बन्धित चाहिँ उहाँहरूलाई उस गराएर चाहिँ हामीले घरबाटै बालमैत्री गऱ्यो भने चाहिँ अब सकिन्छ जस्तो लाग्छ सर यो।
हजुर, अब रामेछापका दुईवटा नगरपालिका स्थानीय बालमैत्री शासनयुक्त नगर घोषणा भयो। विशेष गरी यी नगरपालिकालाई पनि चुनौतीपूर्ण चाहिँ भौतिक पूर्वाधारमै देखियो। बजेटको अभावदेखि लिएर विभिन्न चाहिँ पहिला जुन पूर्वाधार निर्माण गर्दै गर्दाखेरि चाहिँ विभिन्न कुराहरू ख्याल नगरिँदा पछि अलि चुनौतीपूर्ण देखेर जसोतसो घोषणा भएको अवस्था छ।
हजुर
यहाँहरूको ठाउँमा चाहिँ विशेष गरी पूर्वाधार विकासमा चाहिँ त्यस्तो धेरै चुनौती देखिन्न भन्ने नै हो, त्यसो भने यहाँको निष्कर्ष?
होइन, तपाईँको यस्तो हो, अब ठुलो चुनौती चाहिँ त्यो नहोला तपाईँको, किनभने अब यो चाहिँ तपाईँको अलिकति हिमाली जिल्ला अलिकति यो ट्रेकिङ रुट परेको हुनाले पहिले विभिन्न एनजिओ आइएनजिओले काम गर्दाखेरि पनि तपाईँकोले उहाँहरूले त्यो बेलादेखि नै अलिकति ध्यान दिएर काम गर्नुभएको रहेछ क्या त्यो विषयमा चाहिँ, किनभने अब उनीहरूले त्यही दृष्टिकोणले सोचेर गर्नुभएको छ, त्यसमा त्यति धेरै चाहिँ देखिँदैन सर।
हजुर हजुर
अब केही कुराहरू अपुग हुनसक्छ सर।
हजुर। स्वास्थ्य क्षेत्रको कुरा पनि गरिदिनुहोस् न सर। जस्तो स्वास्थ्य संस्थाहरू के कति छन्, हाम्रो स्वास्थ्य संस्थाहरूमा जनशक्तिको व्यवस्थापन पूर्ण छ कि छैनन्, जस्तो एम्बुलेन्स सुविधा नागरिकले पाइराखेका छन् कि छैनन्, के छ यहाँको वडामा?
हजुर, अब ठ्याक्कै भन्नु हाम्रो वडामा तपाईँको अहिले एम्बुलेन्स चाहिँ छैन, यहाँनिर तपाईँको 3 नम्बरमा चाहिँ एम्बुलेन्स चाहिँ नभएकै कुरा हो। त्यो हुनाले तपाईँको यहाँ अब हेल्थ पोस्ट छ, हेल्थ पोस्ट मार्फत तपाईँको नागरिकलाई गर्नुपर्ने अब सेवा सुविधा दिइराख्नु भएको छ र विभिन्न ठाउँमा गएर उहाँहरूले खोप लाउने कार्यक्रमहरू पनि गरिराख्नु भएको छ। अब हेल्थ पोस्टले गर्नुपर्ने काम चाहिँ गरिरहेको देखिन्छ सर।
जनशक्तिहरूको व्यवस्थापन राम्रै छ।
हजुर, जनशक्तिको व्यवस्था पनि ठिकै छ सर, चाहे अनुसारले उहाँहरूले पुगे अनुसारले अहिले, किनभने हामीले व्यवस्थापन समितिमा हामी पनि हुँदाखेरि छलफल गर्दाखेरि जनशक्तिको त्यस्तो अभाव भएको उहाँहरूले त्यस्तो छलफल गर्नुहुन्न सर।
हजुर, अब यो अर्को महत्त्वपूर्ण कुरा गरौँ न सर। जस्तो अब यो कृषि क्षेत्रको कुराकानी गरौँ। अब हाम्रो जस्तो मुलुकमा अब आत्मनिर्भर अर्थतन्त्रको कुरा निर्माण गर्नुपर्छ भनेर बोलेको लामै समय भइसक्यो। योभन्दा अघिल्लो 5 वर्ष कार्यकालमा चाहिँ विशेष गरी पूर्वाधार क्षेत्रमा धेरै लगानी भयो। अब सामाजिक विकास र आर्थिक विकास तथा पनि आत्मनिर्भर अर्थतन्त्र निर्माणमा लाग्नुपर्छ भनेर जनप्रतिनिधिहरू निर्वाचित भएर आइसक्नु भएपछि नै यो खालका भाषणहरू हामीले सुन्दै गयौँ। तर अब यो 4 वर्ष चाहिँ फेरि फेरि सकिन लाग्दाखेरि पनि अब पहिलाकै जस्तो अवस्था देखियो। विशेष गरी अब यहाँ त्यहाँ रहेर काम गरिराख्नु भएको छ। यो कृषि क्षेत्रमा चाहिँ यहाँ कार्यरत ओडाको चुनौती र सम्भावना चाहिँ कस्तो पाउनुभयो यहाँले?
यो तपाईँको अब कृषि क्षेत्रको ठ्याक्कै कुरा गर्नु पर्दाखेरि तपाईँको अब मान्छे जस्तै यहाँको अब मान्छे चाहिँ हरेक व्यक्तिहरू तपाईँको यो एउटा जीविकोपार्जन टाइपको कृषि गरिराख्नु भएको छ होइन सर।
हजुर
अनि त्यो भएको हुनाले उहाँहरूले परम्परागतै एउटा कृषिलाई मानिराख्नु भएको हुनाले जस्तै अब त्यस्तो ठ्याक्कै ठुलो व्यावसायिक रूपमा ठुलो उस त यो वडामा म देख्दिनँ त्यस्तो खालको।
हजुर।
तर यो अलैँची लगायतका यो तल्लो बेल्ट जुन हाम्रो अलिकति वडाको न तल्लो बेल्टतिर यो अलैँचीहरूमा चाहिँ तपाईँको अलिकति मान्छेले हुन्छ नि तपाईँको यो अलिकति केही आम्दानीमूलक काम गरेको देखिन्छ सर।
कृषि
अनि माथिल्लो ठाउँमा तपाईँको यो टनेलहरू यो ग्रिन हाउस मार्फत तपाईँको तरकारी उमारेर चाहिँ तपाईँको यो हाम्रो नजिकको यहाँ हाट बजारमा लगेर उहाँहरूले बेचिरहेको नि हामीले देख्न सक्छौँ। तर अब ठ्याक्कै कति के के भयो भन्ने कुरा चाहिँ उहाँहरूसँग छलफल गरेर एकचोटि कृषि प्राविधिकज्यूसँग नै छलफल गर्नुपर्ने हुन्छ यो विषयमा।
भनेपछि आधुनिकीकरणका कुरा चाहिँ पछाडि नै छौँ हामी। परम्परागत रूपमा
आधुनिकीकरणको कुरामा तपाईँको यस्तो छ, किनभने पाउनुपर्ने यान्त्रिकरणहरू उहाँले पाएको छ। जस्तै हिजो उहाँहरूले चाहिँ गोरु प्रयोग गर्नुहुन्थ्यो, आज त उहाँहरूले तपाईँको जस्तै अब मिनी टिलर, ट्र्याक्टर, सानो सानो हात्ती ट्र्याक्टरहरू प्रयोग गरेर काम गर्नुभएको छ।
हाते ट्र्याक्टर।
तर अब ठ्याक्कै भनौँ न एउटा यस्तो नमुना चाहिँ ठ्याक्कै त्यस्तो चाहिँ मैले चाहिँ देखेको छैन भनौँ न, एउटा अलैँचीमा अलिकति देखाएको छु, अरू त्योभन्दा अरू देखाएको छु।
भनेपछि त्यहाँको हाम्रो मुख्य उपजहरू चाहिँ कृषि उपज अलैँची एउटा हुने भयो, अरू चाहिँ
हजुर, मुख्य अब तपाईँको आम्दानीको स्रोत भनेको चाहिँ एउटा अलैँची देखिने रहेछ यहाँको तपाईँको।
हजुर
अनि अलिकति अलिक माथिल्लो बेल्टमा तपाईँको यो जस्तै पशुपालनबाट अलिकति यो पशु सम्बन्धीको यो जस्तै दुध घिउहरूको अलिकति देखिन्छ। अनि यो अरू अलिक बिचको बेल्टमा तपाईँको चाहिँ यो आलु गहुँ अब हुन्छ नि तपाईँको हाम्रो परम्परागत खेतीहरू, जीवन निर्वाह टाइपको खेतीहरू देखिन्छ।
हजुर हजुर। अब हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा आम यहाँको वडावासी तथा रेडियो सुनेर बस्नुहुने श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू त विशेष गरी त म फर्स्टमा तपाईँहरूलाई हाम्रो रेडियो इनर्जी टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। आज मलाई यो बोल्ने अवसर अथवा मसँग केही प्रश्नहरू गरेर केही लिइदिनु भएकोमा म विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो बाँकी श्रोताहरूलाई पनि हामी सबैले चाहिँ अब यो गर्नको लागि हामी सबैले हाम्रो आफ्नो तर्फबाट काम गर्नुपर्छ र हामीले गर्नुपर्ने कामहरू निर्वाह गर्नुपर्छ र हामीले सबै अब लाइक वडालाई पनि सहयोग गर्नु पर्यो। हामीले तपाईँको केही सल्लाह सुझाव छ भने आएर दिनु पर्यो, केही गुनासो छ भने पनि वडामा आएर सम्बन्धितमा भनिदिनु पर्यो। र यसै गरी हामी सबैजना हात्तीमाला गरेर अगाडि बढ्यो भने चाहिँ एक दिन हाम्रो समृद्ध नेपाल भन्ने चाहिँ पुरा हुन्छ जस्तो लाग्छ। त्यही भन्न चाहन्छु।
श्रोता, नागरिकसँग प्रत्यक्ष र सबैभन्दा नजिकको सम्बन्ध राख्ने आधारभूत जनप्रतिनिधिमूलक निकाय वडा तह नै हो। वडा जति सशक्त, सक्षम र व्यवस्थित बन्छ, त्यति नै वडा मार्फत प्रवाह हुने सेवा सुविधा तथा विकासका कार्यक्रमहरू प्रभावकारी, उत्तरदायी र पारदर्शी बन्दै जान्छन्। यसले स्थानीय तहप्रति नागरिकको विश्वास अभिवृद्धि गर्नुका साथै शासन प्रणालीप्रति अपनत्व, सहभागिता र जिम्मेवारी बोधलाई थप सुदृढ बनाउँछ। यही यथार्थलाई आत्मसात गर्दै वडादेखि पालिका तहसम्म स्थानीय आवश्यकता, समस्या र प्राथमिकताको वैज्ञानिक पहिचान गरी योजनाबद्ध रूपमा कार्यान्वयन गर्नु आजको अपरिहार्य आवश्यकता हो। कार्यक्रमको अन्त्यमा अब सुनौ स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू।
नमस्कार हजुर, मेरो नाम पदम चन्द्र रसाइली, उमाकुण्ड गाउँपालिका वडा नम्बर 5 रसाइली टोलमा पर्छ। अहिले अब हाम्रो उमाकुण्ड गाउँपालिकाले राम्रै काम गरिरहेको छ। पालिकाबाट अब सडक तिर पनि राम्रै गरिरहेछ, खानेपानीहरूको लागि पनि राम्रै गरिरहेछ, कृषिको लागि पनि राम्रै नै भइरहेछ। हाम्रो मेयर साहब, उपमेयर साहब लगायत पालिका मातहतका सबै कर्मचारीहरूले राम्रै काम गरिरहनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। त्यसै गरी वडाले पनि अहिले हाम्रो 5 नम्बरलाई राम्रै नै भइरहेछ, राम्रै काम गरिरहनु भएको छ। वडाका मातहतका वडा अध्यक्ष लगायत वडा सदस्य, जनप्रतिनिधिहरू लगायत वडा मातहतका कर्मचारीले राम्रै काम गरिरहनु भएको छ। अनि मलाई लागेको चाहिँ अहिले के छ भन्नुहुन्छ भने, जस्तै अब हाम्रो जुन 5 नम्बर वडामा दलित समुदायका लागि अलिकति चेतनामूलक कार्यक्रमहरू, अभिमुखी कार्यक्रमहरू अब कसरी हुन्छ, चेतना स्तरको कार्यक्रमहरू गरिदिएदेखि राम्रो हुन्थ्यो। अब अहिले त्यस्तो भएको छैन। अब अहिले पनि त्यो पुरातनवादी सोचहरू जस्तै छुवाछुत भेदभावहरू त्यो कायमै छ यता कता। अब अहिलेका शिक्षित वर्गहरूले त त्यस्तो गर्नुहुन्न, र पनि पुराना पुस्ताका बुवा आमा दाजुभाइहरूले अहिले पनि त्यो कायमै छ, त्यो संस्कारहरू कायमै छ। त्यसलाई चाहिँ कसरी हुन्छ, वडाले अब नागरिकलाई समुदायमा दलित समुदाय लगायत गैर दलित समुदाय दुइटैलाई राखेर, दुइटै समुदायहरूलाई राखेर अब शिक्षित अशिक्षित सबै किसिमका जनताहरूलाई राखेर गरिदिनु भयो भनेदेखि एकदमै राम्रो हुन्थ्यो भन्ने मेरो सुझाव सल्लाह मैले कुरा पनि गरेको छु वडा अध्यक्षसँग पनि, अनि उपाध्यक्ष उपमेयर साहेबसँग कुरा गरेको छु मैले, यस्तो गर्नुपर्ने भनेर। अनि त्यसो गरिदिएदेखि राम्रो हुन्थ्यो भन्ने मेरो सल्लाह सुझाव वडालाई पनि दिन खोजिरहेको छु, पालिकालाई नि लगायत रेडियो इनर्जी मार्फत भनिदिनु भने धेरै राम्रो। हजुरले मलाई समय दिन पाउँदाखेरि धेरै धेरै खुसी लाग्यो। रेडियो इनर्जीलाई धेरै धेरै धन्यवाद। हजुरहरू सबै रेडियो इनर्जीको कर्मचारी सरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पहिला हेरी अहिले त धेरै नै विकास भएको हो। अब एक धारा एक घर भइसकेको छ। अनि रोडहरूको सुविधा पनि जस घरमै नपुगे नि अब गाउँको मान्छेलाई त्यस्तो असर पर्ने खालको नराम्रो केही छैन, अहिले सजिलै छ रोडहरू पनि। अनि एउटा समस्या के भनेदेखि स्कुलबाट त्यो माथि जाने माझगाउँतिर जाने नानीहरूलाई चाहिँ अलिकति बाटोको असुविधा छ त्यहाँ, किनभनेदेखि बर्खा टाइममा चाहिँ पानीहरू पर्छ धेरै, अनि त्यो आधी बाटो त अस्ति नै त्यो गाउँको मान्छेहरूले मिलेर बनाउनु भयो, अनि आधी बाटो चाहिँ अझै बनाइसकेको छैन। त्यहाँनिर चाहिँ अलिकति चिप्लो नानीहरूलाई अलिक गाह्रो भएको जस्तो समस्या देखिन्छ, नत्र भन्ने अरू समस्याहरू त खासै केही छैन हाम्रोमा। अब बत्तीहरूको सुविधा राम्रै छ, अनि त्यही मेन चाहिने भनेको बत्ती पानी हो, बत्ती पानीहरू राम्रै छ, रोडहरू पनि ठिकै छ। अहिले त्यही सुधार्नुपर्ने भनेको त्यही अलिकति बाटो हो, त्यो बाटो नि अब आधी चाहिँ भइसकिसक्यो, अब आधी बाँकी छ, अब त्यो पनि हुन्छ होला बिस्तारै भन्ने आशा छ। अरू त त्यही हो, सुविधाहरू ठिकै छ। 70-80% त विकास भएकै हो हाम्रो वडामा पनि, अब अरू अरू पनि नयाँ नयाँ हुन्छ होला भन्ने आशा छ।
स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू सुन्दा सुन्दै कार्यक्रम हाम्रो वडा राम्रो वडाको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमलाई अझ राम्रो र प्रभावकारी बनाउन तपाईँको अमूल्य सल्लाह र सुझावको हामी प्रतीक्षामा छौँ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि नयाँ विषय लिएर आउने नै छौँ। आजको कार्यक्रमबाट उमाकुण्ड गाउँपालिका सहकर्मी मणिराज सुनवार, प्राविधिक साथी शङ्कर बरुवाललाई धन्यवाद दिँदै मनोजराज श्रेष्ठ पनि बिदा हुन्छु। सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।